बेत्रावती सन्धि बिउताएर ग्रेटर नेपालको अभियानमा साथ दिन नेपालको चीनलाई आग्रह। चीनले दियो यस्तो प्रतिक्रिया, भारतमा भयो नयाँ हलचल। भारतले गोर्खाल्यान्ड टेरिटोरियल एरियालाई राज्यको मान्यता नदिने भए नेपालमा गाभिन दिनुपर्ने दार्जिलिङका नेताको माग, देश विदेशमा छायो चर्चा। चीनले त्रिदेशीय बिन्दु दोकलाम उपत्यकामा बसायो यति धेरै चिनिया बस्ती, पछिल्लो समयमा मात्रै 22वटा गाउँ बनाएको खुलासा। भारतमा थपियो निकै ठूलो तनाव। भारतका 7 राज्य जोड्ने सिलिगुडी करिडोर अर्थात् चिकन नेकको घाँटी चिनिया सेनाले च्याप्प अठ्याउने सम्भावना बढ्यो। भारतमा नेपालको वार्षिक बजेट भन्दा पनि धेरै लगानी गर्दै माइक्रोसफ्ट, आखिर कति लगानी गर्दैछ त? यसबारेको जानकारी। बेलायतमा चर्चित र्यापर सामुएद्वारा नेपाली विद्यार्थीलाई आफ्नो कारले ठक्कर दिएको स्वीकार, ठक्करबाट एक नेपाली युवाको ज्यान गयो। इन्डोनेसियाको ड्रोन कम्पनीमा भयानक आगलागी, 18 जनाको मृत्यु, अन्य कैयौँ गम्भीर घाइते। गाजाको 50% भन्दा बढी भाग कब्जा गर्ने तयारीमा इजरायल, कुनै पनि हालतमा गाजाबाट सेना नहटाउने घोषणा। भारतीय चामल र क्यानाडियन मलमा नयाँ कर लगाउने ट्रम्पको चेतावनी। र थाइल्यान्ड र कम्बोडिया बीच झडप जारी, अहिलेसम्म 6 जनाको मृत्यु लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। दार्जिलिङका प्रमुख राजनीतिज्ञ विमल गुरुङले भारत सरकारले गोर्खाल्यान्ड नदिने भए दार्जिलिङलाई पुरानै देशमा फर्किन दिनुपर्ने बताएका छन्। घुमाउरो शैलीमा नेपालको नाम नल्याइकनै उनले यस्तो बताएका हुन्। एक अन्तर्वार्ताका क्रममा गुरुङले भनेका छन्, हामी शरणार्थी भएर भारतको जमिनमा आएको होइन, हामी त जमिनसँगै भारतमा आएको हो। यदि भारतले हाम्रो पीर मर्का बुझ्दैन, नरेन्द्र मोदीले हाम्रो पीर मर्का बुझ्दैनन् भने हाम्रो जुन देश हो त्यही फर्किन दिनु पर्यो। हामी राजी खुसीका साथ जमिनसँगै फर्किन तयार रहेका छौँ, उनले भनेका छन्। साथै उनले अर्को फरक प्रसङ्गमा भाजपाले जति चिल्ला कुरा गरे पनि गोर्खाल्यान्ड राज्य दिन्छ भनेर आफूलाई रत्तीभरको विश्वास पनि नलागेको बताएका छन्। उनले सुगौली सन्धि हुनु र सन्धि मार्फत हामी इस्ट इन्डिया कम्पनीको तत्कालीन भारत सरकारमा गाभिनु नै ठूलो दुर्भाग्य भएको बताएका छन्।
उनीहरूले प्रमाण दियोस् न त, हामी चाहिँ यो देशको होइन, यो तिमीहरू चाहिँ यो जग्गाको हो भनेर भन्नुहोस्, हामी त्यहीँ जान्छौँ नि त। होइन, हामी त जमिनसँग आएको, जमिनसँग जान्छौँ नि, बताउ न हामीलाई, बुझेन, बताउ न हामीलाई, हामी जमिनसँग जान्छौँ। हामी त्यसै फोकटमा हाम्रो बाजे बोजूले चाहिँ आज यहाँनिर त्यसै फोकटमा आएको हो भन त। यो त हामी जमिनसँगै छौँ र अचानक कसरी अब गाभियो यो जग्गाहरूमा, होइन? तर यो चाहिँ हाम्रो लागि एकदमै अभाग्य, एकदमै डरलाग्दो उयो भयो।
नेपाल चीनबीच भएको बेत्रावती सन्धिको धारा 5 कार्यान्वयन गर्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चीनलाई आग्रह गरेको छ। चिनिया दूतावासका राजनीतिक र प्रेस विभागका निर्देशक पियु पेन्चिङ मार्फत दुई बुँदे ज्ञापन पत्र बुझाएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ज्ञापन पत्र मार्फत नेपाल र चीनबीच सन् 1792 अक्टोबर 5मा भएको 7 सूत्रीय बेत्रावती सन्धिको धारा 5मा उल्लेख भएको कुनै पनि विदेशी शक्तिले आक्रमण गरेमा चीनले नेपाललाई सहयोग गर्न कुनै कसर बाँकी राख्ने छैन भन्ने प्रावधानप्रति चिनिया कम्युनिस्ट पार्टीको ध्यानाकर्षण गरेको छ। मोर्चाले ज्ञापन पत्रमा सन् 1792मा भएको उक्त सन्धिको धारा 5 को प्रावधान अनुसार हामीमाथि आइपर्न सक्ने सुरक्षा सङ्कटको निवारणका निम्ति चीन सरकारको ध्यान जानेछ भन्ने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अपेक्षा रहेको जनाएको छ। नेपाल सधैँ एक चीन नीतिको समर्थन र चीनको भौगोलिक अखण्डताको पक्षमा वकालत गर्दै आइरहेको छ र गरिरहनेछ भन्दै मोर्चाले नेपालको सार्वभौम सत्ता सम्पन्न क्षेत्र कालापानीमा इन्डियाले सन् 1962 देखि सेना राखेर कब्जा जमाउँदै आएकोमा 2015 मे 15मा चीन र इन्डिया बीच लिपुलेखबाट व्यापार गर्ने भनी उक्त दुई देशका प्रधानमन्त्री बीच संयुक्त वक्तव्यमा हस्ताक्षर भएबाट नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ता विरुद्ध खुला प्रहार भएको जनाएको छ। यसलाई अत्यन्तै गम्भीरतापूर्वक लिई उक्त संयुक्त वक्तव्यबाट अलग भई चीनले नेपाली जनताका मनमा उत्पन्न चीनप्रतिको अविश्वासको भावना हटाउने सदाशयता देखाई नेपालको भौगोलिक अखण्डताको सम्मान गर्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चिनिया कम्युनिस्ट पार्टीलाई विशेष आग्रह गर्दछ। मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताका सम्बन्धमा कसैसँग सम्झौता हुन नहुने बताएका छन्। उनले भनेका छन्, अन्यायमा परेपछि न्याय नपाउन्जेल आवाज उठाउन छाड्नुहुन्न।
के भने 1792मा जुन एउटा सन्धि भएको छ, त्यो सन्धिको पाँचौँ धारामा चाहिँ यदि कुनै विदेशी मुलुकले नेपालमाथि आक्रमण गरेमा त्यो आक्रमणलाई विफल पार्न चीन पछि पर्ने छैन भनेको छ कि। त्यो एउटा ऐतिहासिक सम्झौता हो र त्यसलाई त्यो सन्धि अहिले पनि कायम छ, किनभने त्यसलाई चाहिँ प्रतिस्थापन गर्ने गरी, त्यो मुद्दालाई प्रतिस्थापन गर्ने गरी अर्को सन्धि नेपाल र चीनको बिचमा भएको छैन।
चीनले भुटानको डोकलाम नजिकै 22वटा गाउँ बसालेपछि भारत तनावमा परेको छ। डोकलाम वरपरका गाउँहरू बसाउने प्रक्रिया सन् 2020 देखि जारी रहेको छ। यो क्षेत्रमा चिनिया स्थिति बलियो भएकाले सिलिगुडी कोरिडोरको सुरक्षा खतरामा पर्न सक्ने भारतीय विज्ञहरूले चेतावनी दिएका छन्। चीन परम्परागत रूपमा भुटानको हिस्सा रहेको डोकलाम वरपरका गाउँहरू बसाउनमा व्यस्त रहेको छ। डोकलाम क्षेत्रमा विगत 8 वर्षमा चीनले कम्तीमा 22वटा गाउँ र बस्ती निर्माण गरेको सेटेलाइट तस्बिरले खुलासा गरेको छ। डोकलाम वरपरका गाउँहरू बसाउने प्रक्रिया सन् 2020 देखि जारी रहेको छ। यहाँ अहिलेसम्म 8वटा गाउँ बसिसकेका छन्। भुटानको पश्चिमी क्षेत्रमा बनेका यी गाउँहरू रणनीतिक रूपमा निकै महत्त्वपूर्ण छन्। यी गाउँहरू डोकलाम उपत्यकासँग जोडिएका छन्, जसमा चीनले आफ्नो अधिकार दावी गरेको छ। चीनले बनाएका 22वटा गाउँमध्ये सबैभन्दा ठूलो गाउँको नाम जिबु हो, जुन भुटानी घाँसे मैदान तसेथाङकामा अवस्थित रहेको छ। चीनको यो कदमले भारतलाई तनाव बढाएको छ। यस क्षेत्रमा चिनिया स्थिति बलियो भएकाले सिलिगुडी करिडोर अर्थात् चिकन नेकको सुरक्षा खतरामा पर्न सक्ने बताइएको छ। यो करिडोरले भारतका उत्तरपूर्वी 7 राज्यसँग भारतको मेनल्यान्डलाई जोड्ने गर्दछ। सन् 2017मा भारत र चीनका सेनाबीच डोकलाममा 73 दिनसम्म टकराव भएको थियो। भारतले त्यहाँ सडक र अन्य संरचना निर्माण रोक्न हस्तक्षेप गरेको थियो, तर अन्त्यमा दुवै देशका सेनाहरू पछि हटेका थिए। अब पछिल्ला केही वर्षमा चीनले डोकलाम वरपरका गाउँहरूमा पुनः निर्माण गतिविधि बढाएको छ। चीनले भुटानको हिस्सा मानिने क्षेत्रमा एउटा गाउँ बनाएपछि चिनिया अधिकारीहरूले अनुमानित 2284 आवासीय निर्माण गरेका छन्। इकाई सहित 22 गाउँ र बस्ती निर्माण सम्पन्न भएको छ। रिपोर्टका अनुसार चीनले पनि यहाँ करिब 7000 मानिसहरूलाई स्थानान्तरण गरेको छ। प्रतिवेदनका अनुसार चीनले लगभग 825 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ, जुन भुटानको 2% भन्दा बढी भएको भारतको दाबी रहेको छ। चीनले यी गाउँहरूमा अज्ञात संख्यामा अधिकारी, निर्माण मजदुर, सीमा प्रहरी र सेना पठाएको छ। यी सबै गाउँहरू सडकबाट चीनसँग जोडिएका छन्। इन्डोनेसियाको सेन्ट्रल जकार्ताको ड्रोन कम्पनी टेरा ड्रोनको कार्यालय भवनमा मंगलबार आगलागी हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको स्थानीय मिडियाले जनाएका छन्। एएफपी समाचार एजेन्सीले ड्रोन कम्पनीको भवनमा ब्याट्रीमा विस्फोट भएर आगलागी हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै जनाइएको छ। अहिलेसम्म पुरुष र 15 जना महिला गरी 20 जना पीडितलाई उद्धार गरिएको छ। भवनमा लागेको आगो द्रुत गतिमा फैलिएपछि सबै 18 जना पीडितहरू भवनभित्र फसेर मृत फेला परेका जनाइएको छ। गम्भीर रूपमा जलेको अवस्थामा उनीहरूको शवलाई झोलामा राखेर थप पहिचानका लागि एम्बुलेन्सद्वारा पूर्वी जकार्ताको प्रहरी अस्पतालमा लगिएको थियो। सहरका अग्नि नियन्त्रक टोलीहरूले विशेष निगरानीका साथ भवनमा खोजी कार्य जारी राखेको जनाइएको छ। उद्धारकर्मीहरूले आगलागी पछि भवनको माथिल्लो तलामा फँसेका जीवित मानिसहरूलाई सिँढीको माध्यमबाट उद्धार गरिएको जनाइएको छ भने आगो नियन्त्रणमा ल्याउन दर्जनौं कर्मचारी र फायर इन्जिनहरू तैनाथ गरिएको छ। थप पीडितहरू अझै पनि भवनभित्र रहेको आशंका गरिएको स्थानीय मिडियाले जनाएका छन्। इजरायलले गाजाको 50% भन्दा बढी भागलाई आफ्नो क्षेत्र घोषणा गरेको छ। इजरायली सेना प्रमुख इयाल जामिरले गाजा युद्धविराम योजनामा उल्लेख गरिएको पहिलो रेखालाई नयाँ सीमाको रूपमा वर्णन गरेका छन्। गाजामा तैनाथ सैनिकहरूसँग कुरा गर्दै उनले यो रेखा अब इजरायलको सुरक्षा सीमाको रूपमा काम गर्नेछ र सेना यसबाट पछि नहट्ने बताएका छन्। जामिरले इजरायलले आफ्नो अवस्थिति सैन्य स्थिति नत्याग्ने र यी स्थितिहरूले इजरायललाई गाजाको आधाभन्दा बढी भाग नियन्त्रण गर्न अनुमति दिएको, जसमा गाजाको अधिकांश खेतीयोग्य जमिन र इजिप्टसँगको रफाह सीमा पार गर्ने क्षेत्र समावेश रहेको छ।
इजरायली सरकारले सेना प्रमुख जामेरको भनाइमा कुनै टिप्पणी गरेको छैन। एक अधिकारीले केवल इजरायली सेनाहरू युद्धविरामका शर्तहरू अनुसार तैनाथ गरिएको बताए र हमासलाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाए। ट्रम्पको युद्धविराम योजना अन्तर्गत अमेरिकाले गाजापट्टीलाई दुई भागमा विभाजन गर्नेछ। यसको लागि दीर्घकालीन योजना बनाइएको छ। एउटा भाग अन्तर्राष्ट्रिय सुरक्षा बल IFS र इजरायली सेनाद्वारा नियन्त्रित हुनेछ। यसलाई ग्रीन जोन भनिनेछ। प्यालेस्टाइनीहरूले बसोबास गर्ने अर्को भागलाई तत्कालका लागि भग्नावशेषमा छोडिनेछ। यसलाई रेड जोन नाम दिइएको छ। रेड जोनमा लगभग सबै प्यालेस्टाइनीहरू विस्थापित भएका छन्। यी दुई क्षेत्रहरूबीच पहेँलो रेखा कोरिएको छ। हिंसा र आक्रमणका कारण धेरैजसो प्यालेस्टाइनीहरूले पहिले नै यी क्षेत्रहरू खाली गरिसकेका छन्। अब गाजाको पश्चिमी भागमा 20 लाखभन्दा बढी मानिसहरू जमिनको साटो पट्टीमा बस्न बाध्य भएका छन्। इजरायलले ग्रीन जोन नियन्त्रण गर्नेछ भने प्यालेस्टाइनले रेड जोन नियन्त्रण गर्नेछ। गाजाको पूर्वी भागमा ग्रीन जोन सिर्जना गरिनेछ। इजरायली सेनासँगै विदेशी सेना पनि त्यहाँ तैनाथ गरिनेछ। त्यहाँ पुनर्विकासको काम हुनेछ। संयुक्त राज्य अमेरिकाले यहाँ अन्तर्राष्ट्रिय सुरक्षा बलहरूको तैनाथीको लागि संयुक्त राष्ट्र सुरक्षा परिषदबाट औपचारिक स्वीकृति प्राप्त गर्ने प्रयास गरिरहेको छ। योजना अनुसार सुरुमा यहाँ केही सय सेना तैनाथ गरिनेछ। यो सङ्ख्या पछि 20,000 सम्म बढाउन सकिन्छ। कुनै पनि विदेशी सेनालाई ग्रीन जोन छोड्न अनुमति दिइने छैन। प्यालेस्टाइनद्वारा नियन्त्रित पहेँलो रेखाको पश्चिमतिरको क्षेत्रलाई रेड जोन भनिनेछ। यहाँ कुनै पनि पुनर्विकासको अनुमति दिइने छैन। 2 वर्षको युद्धमा यो क्षेत्र सबैभन्दा बढी क्षतिग्रस्त भएको छ। यहाँ लगभग 20 लाख जनसङ्ख्या फसेको छ। थाइल्यान्ड र कम्बोडिया बीच सोमबार र मङ्गलबार रातभरि झडप जारी रहेको छ। कम्बोडियाली रक्षा मन्त्रालयका अनुसार सोमबार र मङ्गलबार मध्यरातपछि थाई सेनाले सीमा नजिकै रहेको ब्यान्टे मिन्चे प्रान्तमा गोली चलाएको थियो। कम्बोडियाली रक्षा मन्त्रालयले घटनामा राष्ट्रिय राजमार्गमा यात्रा गरिरहेका दुई नागरिकको मृत्यु भएको बताएको छ। दुई देशबीचको पछिल्लो द्वन्द्वमा मृत्यु हुनेको संख्या 6 पुगेको छ। यसअघि सोमबार थाइल्यान्डले आफ्ना एक सैनिकको मृत्यु भएको बताएको थियो। पछिल्लो द्वन्द्वको लागि दुवै देशले एकअर्कालाई दोष लगाइरहेका छन्। जुलाईमा युद्धविराम भए यता दुई देशबीचको यो सबैभन्दा गम्भीर द्वन्द्व हो। जुलाईमा दुई देशहरूबीच तनाव उत्पन्न भएको थियो, जसमा 5 दिनको द्वन्द्व भयो। मलेसियाली प्रधानमन्त्री अनवर इब्राहिम र ट्रम्पले मध्यस्थता गरेपछि युद्धविराम भएको थियो। अक्टोबरमा दुई देशहरूले क्वालालम्पुरमा विस्तारित शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। जुलाईको द्वन्द्वमा 48 जनाको मृत्यु भयो र लगभग 3 लाख स्थायी रूपमा विस्थापित भएका थिए। थाइल्यान्ड र कम्बोडिया बीचको 817 किलोमिटर लामो भूमि सीमा एक शताब्दीभन्दा बढी समयदेखि विवादको रूपमा रहेको छ। यो सीमाका केही भागहरूमा सार्वभौमिकता विवादित रहेको छ। यो सीमा पहिलो पटक 1907मा फ्रान्सले नक्साङ्कन गरेको थियो, जब यसले कम्बोडियामा शासन गर्थ्यो। त्यस बेलादेखि तनाव धेरै पटक भड्किएको छ। 2011मा एक हप्ता लामो बन्दुक युद्ध भयो। यद्यपि दुवै देशहरूले शान्तिपूर्ण रूपमा विवाद समाधान गर्ने प्रयास गरिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतबाट आउने चामल र क्यानाडाबाट आउने मलमा नयाँ कर लगाउने तयारी गरेका छन्। ट्रम्पले सोमबार व्हाइट हाउसको एक कार्यक्रममा यस्तो घोषणा गरेका हुन्। किसानहरूका लागि नयाँ आर्थिक सहयोगको घोषणा गर्दै विदेशबाट आउने सस्तो सामानले अमेरिकी किसानहरूलाई नोक्सान पुर्याइरहेको उनले बताएका छन्। ट्रम्पका अनुसार भारत, भियतनाम र थाइल्यान्ड जस्ता देशले अमेरिकामा निकै सस्तो मूल्यमा चामल बेचिरहेका छन्, जसले गर्दा अमेरिकी किसानको आम्दानी घटिरहेको छ। उनले यसलाई डम्पिङको संज्ञा दिँदै यस्तो कार्य रोक्नुपर्ने बताएका छन्। ट्रम्पले आफ्ना अर्थमन्त्रीसँग भारतले चामलमा कुनै विशेष छुट पाएको छ कि छैन भनेर पनि सोधपुछ गरेका छन्। जवाफमा ती मन्त्रीले दुई देशबीच व्यापार सम्झौतामा छलफल भइरहेको जानकारी दिए। ट्रम्पले आवश्यक परे क्यानाडाबाट आउने मलमा पनि कडा कर लगाउन चेतावनी दिएका छन्। क्यानाडाले अमेरिकालाई सबैभन्दा बढी पोटास मल आपूर्ति गर्दछ। त्यस्तै अमेरिकामा बढ्दो महँगी र लागतका कारण किसानहरू समस्यामा रहेका छन्। अझ मलमा नयाँ कर लगाइयो भने किसानहरूको समस्या झनै बढ्ने देखिन्छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथमाथि दुईजना मानिसको हत्या गरेको गम्भीर आरोप लागेको छ। यो आरोपसँगै उनको पद जोखिममा परेको छ। यससँग सम्बन्धित एउटा 40 मिनटको गोप्य भिडियो पनि चर्चामा रहेको छ, जसमा क्यारिबियन सागरमा मानिसहरूलाई ड्रोन हमला गरी मारेको फुटेज रहेको छ। अहिले अमेरिकी संसदले रक्षा मन्त्रालयमाथि अमेरिकी हमलाका सम्पादन नगरिएका भिडियोहरू सांसदलाई बुझाउन दबाब दिइरहेको छ। यसका लागि कङ्ग्रेसले पेन्टागन प्रमुख पिट हेगसेथको भ्रमण बजेटको 25% रोक्ने निर्णय गरेको छ। डेमोक्रेटिक पार्टीका नेताहरूले हेगसेथको राजीनामाको माग गरिरहेका छन्। यसका कारण राष्ट्रपति ट्रम्पमाथि हेगसेथ विरुद्ध कारबाही गर्नुपर्ने दबाब बढेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले देशमा लागु पदार्थ विरुद्धको युद्ध घोषणा गरेका छन्। यसै अन्तर्गत भेनेजुएला र दक्षिण अमेरिकी देशहरूबाट लागु पदार्थ लिएर आउने तस्करहरूमाथि कारबाही भइरहेको छ। उनीहरूलाई क्यारिबियन सागरमै निशाना बनाइँदैछ। ट्रम्पले यी तस्करहरूलाई नार्को टेररिस्ट भनिरहेका छन्। यसै कारबाही अन्तर्गत सेप्टेम्बर 2 मा अमेरिकी सेनाले क्यारिबियन सागरमा एक डुङ्गामाथि ड्रोन हमला गरेको थियो। वासिङटन पोस्टको रिपोर्ट अनुसार हेगसेथले सबैलाई मार्ने आदेश दिएका थिए। डुङ्गामा 11 जना सवार रहेका थिए। ड्रोनबाट हमला गर्दा 9 जनाको मृत्यु भयो भने 2 जना घाइते भए। त्यसपछि दोस्रो ड्रोन हमला गरियो, जसमा बाँकी 2 जनाको पनि मृत्यु भएको थियो। विश्वविख्यात कम्प्युटर सफ्टवेयर निर्माता कम्पनी माइक्रोसफ्टले भारतमा ठूलो लगानीको घोषणा गरेको छ। माइक्रोसफ्टले भारतमा क्लाउड र आर्टिफिसियल इन्टेलिजेन्स एआईको पूर्वाधार निर्माणमा 17.5 अर्ब अमेरिकी डलर अर्थात् करिब 25 खर्ब 22 अर्ब 10 करोड नेपाली रुपैयाँ लगानी गर्ने घोषणा गरेको हो। यो रकम नेपालको वार्षिक बजेट भन्दा पनि धेरै हो। नेपाल सरकारले चालु आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको थियो। नेपालको कुल बजेट भन्दा झन्डै 7 खर्ब बढी लगानी माइक्रोसफ्टले भारतमा गर्न लागेको हो। माइक्रोसफ्टका सीईओ सत्या नडेलाले सामाजिक सञ्जाल एक्स ट्विटरमा पोस्ट गर्दै लगानी गर्न लागेको जानकारी दिएका छन्। उनले लेखेका छन्, भारतको महत्वाकांक्षालाई समर्थन दिनको लागि माइक्रोसफ्ट 17.5 अर्ब अमेरिकी डलर लगानी गर्न प्रतिबद्ध रहेको छ। एसियामा नै यो सबैभन्दा ठूलो लगानी हो। भारतको एआई फर्स्ट फ्युचर अवधारणामा अघि बढ्न आवश्यक पूर्वाधार सिप क्षमता बढाउन मद्दत मिलोस् भन्ने हाम्रो चाहना हो। मङ्गलबार नडेलाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नयाँ दिल्लीमा भेटवार्ता गरेका थिए। सो भेटपछि उनले भारतमा एआईको सन्दर्भमा कुराकानी गर्ने अवसर दिएकोमा प्रधानमन्त्री मोदीलाई धन्यवाद दिएका थिए। चर्चित ब्रिटिस ऱ्यापर क्लार्क स्यामुएलले आफूले चलाएको कारको ठक्करबाट एक नेपाली युवकको ज्यान गएको स्वीकार गरेका छन्। बेलायतको महानगरीय प्रहरी लन्डनले दुर्घटनामा संलग्न भएका गेट्स नामले चर्चित कलाकार स्यामुएलले दुर्घटनामा आफ्नो संलग्नता स्वीकार गरेको जानकारी दिएका हुन्। आफ्नो आधिकारिक वेबसाइट मार्फत प्रहरीले भनेको छ, 30 माइल प्रति घण्टा गति निर्धारण गरिएको सडकमा 41 वर्षीय स्यामुएलले 60 माइल प्रति घण्टा भन्दा बढी गतिमा गाडी चलाइरहेका थिए र सडक पार गर्दै गरेका युबिन तामाङलाई ठक्कर दिएका थिए। प्रहरीका अनुसार स्थानीय समयअनुसार गत अक्टोबर 18 राति 11:30 बजे इलफोर्डको रेड ब्रिजमा 20 वर्षीय नेपाली विद्यार्थी युबिन तामाङलाई ठक्कर दिएपछि स्यामुएल घटनास्थलमा नरोकी भागेका थिए। ठक्कर दिएको 2 दिनपछि उपचारका क्रममा तामाङको मृत्यु भएको थियो। गत वर्ष सेप्टेम्बरमा बेलायत गएका उनले युनिभर्सिटी अफ रोह्याम्पटनमा बीएससी बिजनेस म्यानेजमेन्ट दोस्रो वर्षमा अध्ययनरत रहेका थिए। दुर्घटनाको अनुसन्धानमा संलग्न महानगरीय प्रहरी इन्सपेक्टर मार्क ब्रथेवेटले भनेका छन्, हाम्रो समवेदना युबिनको परिवारको साथमा रहेको छ। यो क्षतिको कुनै पनि हालतमा भरपाई हुन सक्दैन, तर अपराधमा संलग्न स्वीकार न्याय प्राप्तिको बाटोमा एक महत्त्वपूर्ण कदम हो। यसले युबिनको परिवारलाई केही राहत मिल्ने हाम्रो विश्वास रहेको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।